नमस्कार, म सदीक्षा राई, मेरो युट्युब च्यानलमा तपाईहरुलाई धेरै धेरै स्वागत गर्दैछु। मसँग हुनुहुन्छ मेरो भेना दिनेश खालिङ राई।
नमस्ते।
आज हामीले चाहिँ एउटा मुकबाङ लिएर आइसकेका छौँ। स्पाइसी नुडल्स छ हाम्रो अगाडि। यो चाहिँ 6वटा हो टोटल। अनि भेनाको अलिक धेर छ अनि मेरो चाहिँ अलिक कम छ, मैले खान सक्दिनँ त्यही भएर। अनि हामीसँग छ यहाँ बोइल गरेको साग, रायोको साग अनि सिमी, काँक्रो सालेडको लागि, अनि अन्डा छ 6वटा, अनि यहाँ अचार छ। यो अचार के के को बनेको छ?
भटमास र तिलको बनाएको।
भटमास र तिलको अचार छ। त्यसपछि हामीसँग मुला, गाजर अनि डल्ले खुर्सानी छ।
खुर्सानी।
एकदमै पिरो छ यो चाहिँ।
10वटा छ।
10वटा। एकदमै स्पाइसी खानुहुन्छ, लास्टसम्म हेर्नु होला, एकदम रमाइलो हुनेछ यो मुकबाङ चाहिँ। अनि हामीसँग छ यो चिप्ले भिन्डी, लौका, यो फर्सीको मुन्टा बोइल गरेको।
लौका। फर्सीको मुन्टा। बोइल गरेको यो। आफू
एकदम नयाँ तरिकाको पकाएको छौँ हामीले पनि, फर्स्ट टाइम जस्तै हो मैले चाहिँ। अनि अब चाहिँ हामीले हाम्रो मुकबाङ सुरु गर्न लागेको छ। अन्तिमसम्म हेरिदिनु होला, तपाईँहरूलाई रमाइलो लाग्नेछ यो मुकबाङ पक्कै पनि। अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला। अब हामी हाम्रो मुकबाङलाई सुरु गर्छौँ। सुरु गरौँ है त।
हुन्छ, सुरु।
ल।
ल ल सुरु गरियो।
पानीबाट फर्स्टमा।
पानीबाट सुरु गर्ने।
Spicy noodles. पहिले चाहिँ म एकदम धेरै स्पाइसी नुडल्स खान्थेँ, पछि
खासै म यो नुडल्स त त्यति खाँदिनँ, तै पनि आज सुरु गरेको।
अस्तिको एउटा भिडियोमा पनि भेनाले खानुभएको छ, खासै मन पर्दैन भन्दै। अघि चाहिँ पानी पर्ला जस्तो भइरहेको थियो, ठुलो पानी पर्छ जस्तो लागेको थियो, त्यही भएर स्पाइसी खाने सल्लाह भएको थियो। पछि त अहिले गर्मी नै छ फेरि। यो सिमी पनि टेस्ट गरिहालौँ।
खुर्सानी।
यसमा हल्का नुन लगाइदिन्छु।
चिप्ले भिन्डी। लौका।
यहाँको यो स्पाइसी नुडल्स र अन्डा बाहेक चाहिँ सबै हाम्रो यही घर वरिपरि फलेको हो, हाम्रो बारीमै फलेको।
फर्सीको मुन्टा। दामी। सिमी।
सिमी चाहिँ मिठो हुँदो रहेछ यसरी खाँदा पनि।
खानु पर्यो सिमीलाई।
अन्डा खाइदिउँ। लु अन्डा बिग बाइट।
खुर्सानी कति बेला खाने?
दुईवटा खाइसक्यो।
छ र?
साग नखाने?
साग तोला।
पानी।
पानी छ। पेट भरिन लाग्यो, खानेकुरो कतिकै छ।
मेरो त झन्डै पाँचवटा रामेन होला यो।
हो, झन्डै।
आम्बो, धेरै।
यो थाल सानो भएर हो, नत्र धेरै देखिन्थ्यो अरूको जस्तै, अरू मुकबाङ्गर के के भन्छ त्यो।
सिमी अर्ग्यानिक यही फलेको दामी, बोइल मात्रै गरे है, हाफ बोइल।
यो चाउचाउ र चाउचाउ बाहेक अरू सबै हेल्दी छ। चाउचाउ पनि कहिलेकाहीँ खायो भने त त्यस्तो असर गर्दैन नि, सधैँ खाइयो भने चाहिँ नराम्रो हो।
म त खासै यो रामेन खाँदिनँ, कहिलेकाहीँ विशेष हुँदा खाइन्छ। अलि मोटो भएको कारणले पनि खासै खाइँदैन। आफ्नै घरमा फलेको डल्ले खुर्सानी दामी छ, पिरो।
योभन्दा ठुलो हुन्छ कि हुँदैन?
खुर्सानी योभन्दा ठुलो हुँदैन। यो पिरो अकबर हो, अर्को चाहिँ योभन्दा अलिक ठुलो साइज हुन्छ, तर यत्तिको पिरो हुँदैन। यो चाहिँ टोक्दा घरभरि बास्नै आउँछ यसको।
म चाहिँ पहिले पिरो खान्थेँ मजाले, अहिले चाहिँ खान त्यस्तो छोडेँ। अनि जङ्क फुडहरू पनि खासै खाएको छैन अहिले चाहिँ, हेल्दी बस्ने भनेर ट्राई गरिरहेको छु। तर मुकबाङ सुरु गरेपछि त अभियसली खानु परिहाल्छ।
पाँचवटा डल्ले खुर्सानी खाइसक्यो।
पाँचवटा खाइसक्यो है। गनिराख्नु है कतिवटासम्म खानुहुँदो रहेछ भेनाले। मैले योभन्दाको अघिल्लो भिडियोमा चाहिँ एकदमै स्पाइसी खान सक्नुहुन्छ भनेको थिएँ। यसमा पनि सबै मसला लगाएको हो स्पाइसी नुडल्सको, अनि प्लस यो अकबरे खोर्सानी खाँदै हुनुहुन्छ। यो पनि एउटा ट्यालेन्ट हो नि, फेरि अरू कसैले खान सक्दैन। भेनाको लुकेको प्रतिभा म संसारलाई देखाउने प्रयास गर्दैछु।
चिप्ले भेन्डी। यो भेन्डी चाहिँ दामी हुन्छ, स्वास्थ्यको लागि सबभन्दा राम्रो हो। म जहिले पनि बोइल गरेर खाने गर्छु। यो लौका एकदम स्वास्थ्यको लागि राम्रो। यी फलेको लौका यो बोइल गरेर भने
लौका त काँचो पनि खान मन पराउनुहुन्छ।
काँचै पनि खाइदिन्छु म। पानीको मात्रा एकदम धेरै हुन्छ, काँक्रो जस्तै हो। साग मन परेन?
साग मलाई अस्ति काँचो खाएर कस्तो कस्तो भइरहेछ।
यस्तो लामो हुन्छ, यसरी बेर्ने, अचारमा चप्प चुम्ने।
हामीसँग भएको खानेकुरा मध्ये काँक्रो मात्र सक्यो, अरू बाँकी नै छ, आधीभन्दा धेरै बाँकी छ। चिपेको रहेछ।
चिपेको कहिले बोइल गर्दाखेरि त्यो खानै सकिँदैन चिपेको। लगभग 5वटा थियो मेरो भागमा, अब अलमोस्ट सक्न आँट्यो।
सबै सकाइन्छ त खानेकुरा यहाँ भएको?
हेरौँ, सकिन्छ। सातो हुँदैछ डल्ले खोर्सानी। दामी पिरो।
मैले चाहिँ चाउचाउ भ्याइसकेँ। अझै हामीसँग खानेकुराहरू कति धेरै छ, धेरै त छैन, त्यो पनि खाइसकियो, यो पनि झन्डै भ्याउन लाग्यो।
खाइसक्यो, सलाद थोरै मात्रै छ।
म चाहिँ अब योभन्दा प्लस गर्न सक्दिनँ जस्तो लागिसक्यो।
पाँचवटा करेन्ट धेरै हुँदो रहेछ आम्मो है।
धेरै हुन्छ नि।
बट तर खाइयो, अन्डा खाइदियो।
अन्डा पनि पुगेको मलाई।
मैले त खासै यो बोइल अन्डा त्यति मन पर्दैन।
तर सबै खानेकुरा चाहिँ एकदम मिठो भयो। सी मलाई फेभरेट, फर्स्ट टाइम यसरी खाएको। अनि अचार पनि एकदम मिठो छ। यो देखाउँछु।